भनेको ब्रोसर राइटिङ हो है। अनि short information about the any product and services भनेको चाहिँ एडभर्टिजमेन्ट हो। Similar with the advertisement and brochure writing, it's only difference, main purpose भनेको अट्र्याक्ट एटेन्सन अनि पर्सुएड the people दुइटैको हो। एडभर्टिजमेन्ट भनेको पनि कुनै पनि प्रोडक्टको बारेमा अथवा सर्भिसेसको बारेमा। सो फर इक्जाम्पल, तपाईँ कुनै पनि प्रोडक्ट कन्ज्युम गर्दै हुनुहुन्छ भने त्यसको बारेमा चाहिँ कुनै एउटा कस्टमरलाई अट्र्याक्ट गर्नको लागि कुनै कम्पनीले, जस्तो हामी सिम्पल इक्जाम्पल एडभर्टिजमेन्ट भनेको एक्सट्रिम, तपाईँले जुनसुकै गल्ली गल्लीको पसलमा हेर्नुहोस् त एक्सट्रिमको बोर्ड छ। तपाईँ गल्ली गल्लीको तपाईँको पसलमा नभएर चाहिँ रोडमा हेर्नुभयो, होर्डिङ बोर्डतिर हेर्नुभयो, अथवा तपाईँले कुनै न कुनै साइडमा हेर्नुभयो भने पनि एभ्रिवेयर एक्सट्रिम इनर्जी ड्रिङ्क भनेर चाहिँ त्यहाँनिर तपाईँले के गर्नुहुन्छ, बिग पिक्चरमा देख्नुहुन्छ। वान्स you drink होइन, you will get energy, के तपाईँले त्यो खाने बित्तिकै इनर्जी पाउनुहुन्छ भनेर चाहिँ जुन एउटा इमोसनल स्ट्राटेजी युज गरेर गरिएको जुन एउटा प्रोडक्ट प्रमोसनल एक्टिभिटी छ त्यो भनेकै एडभर्टिजमेन्ट हो, त्यसलाई एडभर्टिजमेन्ट भनिन्छ। तर ब्रोसर राइटिङ भनेको जब तपाईँले त्यो एडभर्टिजमेन्ट देख्नुभयो र डिटेलली अब एक्सट्रिमको बारेमा तपाईँले एक्सट्रिम पसलमै गएर त्यसको बारेमा डिटेलली हेरेर किन्नुहुन्छ भने it is known as a brochure writing. Advertisement भनेको कुनै पनि प्रोडक्ट अथवा सर्भिसको बारेमा सर्ट इन्फर्मेसन मात्रै हो, तर ब्रोसर राइटिङ भनेको it is a kind of booklet अथवा लिफलेट पनि भनेर भन्छ। Because of why भन्दा अ डिटेल इन्फर्मेसनल लिफलेट है। यसको पनि मेन पर्पोज भनेकै कम्प्लिट इन्फर्मेसन प्रोभाइड गर्ने, कुनै पनि प्रोडक्टको बारेमा कम्प्लिट इन्फर्मेसन प्रोभाइड गर्ने कामलाई हामीले के भन्छौँ, ब्रोसर राइटिङ भन्छौँ। जस्तो तपाईँले होटलमा, कुनै एउटा होटलमा जानुभयो भने हामीसँग के के प्रोडक्ट पाइन्छ, त्यो प्रोडक्टको प्राइस कति छ, यसको युज के छ, यसको टेस्ट कस्तो आउँछ भनेर चाहिँ कुनै एउटा सर्टेन प्रोडक्ट, ल बिरयानी, सो त्यो बिरयानीको बारेमा कुनै पनि एउटा होटलले के गर्छ, सुरुमा चाहिँ ओहो दम छ बिरयानी भनेर तपाईँलाई चाहिँ सुरुमा एउटा जस्ट लोगो जस्तो केही कुरा मात्रै देखाइदिन्छ भने एडभर्टिजमेन्ट भयो। जब तपाईँ त्यहाँ जानुहुन्छ त्यस पछाडि बिरयानीको बारेमा जब मेन्यु दिन्छ नि, so it is known as the brochure writing है। ब्रोसर राइटिङ कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसको बारेमा डिटेल एक्सप्लेनेसन हो, यसलाई लिफलेट पनि भन्छ है। सो एडभर्टाइजिङ राइटिङ भनेको चाहिँ कुनै पनि प्रोडक्ट अथवा इन्फर्मेसन, कुनै पनि प्रोडक्ट अथवा सर्भिसको बारेमा सर्ट प्रमोसनल म्यासेज हो। यो भनेको चाहिँ कस्टमरलाई अट्र्याक्ट गर्न, एटेन्सन ग्र्याब गर्नको लागि र कस्टमरहरूलाई पर्सुएड गर्नको लागि लेखिने एउटा सर्ट म्यासेजिङ सिस्टम हो भनेर भनिन्छ। बिरयानी बिस्ट्रो हो, एक्ज्याक्टली है। ल अब त्यो तपाईँलाई चाहिँ के छ, बिरयानी बिस्ट्रोमा त्यो एउटा होइन चिकन लेग पिस राखेर टक्कसँगले दुई चारवटा राइस राखेर चाहिँ अनि सट्ट एउटा पिक्चर मात्रै हुन्छ नि त, it is known as advertisement. जब तपाईँले त्यहाँ जानुहुन्छ त्यसपछि बिरयानीको आइटम, त्यसको स्वाद, त्यसमा इन्ग्रिडियन्ट्स के छ, त्यो सबै कुराहरू के हुन्छ लेखेको हुन्छ, एउटा मेन्यु पाउनुहुन्छ हो, त्यो मेन्युलाई भनिन्छ ब्रोसर राइटिङ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो अब है। कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त, एडभर्टिजमेन्ट राइटिङ र ब्रोसर राइटिङमा तपाईँले डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ कि नै अब? So please to be honest भन्नुहोस् ल, भन्नुहोस् त, कन्फ्युजन छ?
सकिन्छ सर, छैन।
ल ओके। सो एडभर्टिजमेन्ट भनेको के रहेछ थोरै हामी लेखौँ है त, सर्ट, ठिक छ, promotional message to attract the customer, कस्टमरलाई attract गर्नको लागि लेखेको। तर यही कुरामा ब्रोसर राइटिङ भनौँ भने चाहिँ के रहेछ त, It is detail and complete information about the product and services. ल सकियो। कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसको बारेमा डिटेल एक्सप्लेनेसन छ भनेदेखि त्यसलाई चाहिँ हामीले ब्राउजर राइटिङ भन्छौँ। सर्ट जस्ट कस्टमरलाई अट्र्याक्ट गर्नको लागि मात्रै लेखिन्छ, it is known as the advertising writing. Okay, ल हामी स्याम्पल कस्तो हुन्छ र फर्मेटको कुरा गरौँ। तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ, यो यति गाह्रो केही पनि छैन। सो फर्मेट प्लिज म्युट गरिदिनु होला ल।
चाहिँ कसले पकाउने हो र?
प्लिज ए एकछिन पछाडि पकाउने, एक्जाम लिइ के अरे एक्जाम अरे क्लास लिइसक्ने अनि पकाउने है। पकाउने किन टेन्सन गर्नुहुन्छ, बिस्तारै पकाउँदा नि हुन्छ, ठिक छ। म्युट गरेर पकाउने, हामीलाई पनि दिनु होला के के पकाउनुहुन्छ। ल एउटा बक्स बनाउने, चिटिक्क पारेको है। बक्स बनाउने तपाईँहरू जस्तै चिटिक्क परेको बनाउने ल, कुरा बुझ्नुभयो नि। त्यस पछाडि म चाहिँ यहाँ रङ्गी बिरङ्गी युज गर्छु, तपाईँहरूले चाहिँ एउटै ब्ल्याक पेन मात्रै युज गर्नुपर्ने हुन्छ। सो ब्ल्याक पेन मात्रै युज गर्ने, मैले त यहाँ जे पनि युज गर्न पाउँछु। तपाईँहरूले चाहिँ रेड पेन पनि युज गर्न पाउनुहुन्न, हरियो पनि युज गर्न पाउनुहुन्न, कुनै पनि पाइँदैन, जस्ट ओन्ली ब्ल्याक मात्रै है। होइन, बनाउँदा राम्रो देखिन्छ, त्यही भएर मात्रै मैले बनाउनु लागेको। चिटिक्क बनाइदिउँ न हामी पनि होइन, ह्यान्डसम बनाएर लेखिदिनुपर्छ यसलाई है, एडभर्टिजमेन्टलाई। सो सबैभन्दा सुरुमा याद गर्नु होला, तपाईँले कुनै पनि विषयवस्तुको बारेमा लेख्न भनेको हुन्छ है, क्वेसनले हामीलाई कुनै पनि विषयवस्तुको बारेमा चाहिँ लेख्न भनेको हुन्छ। जस्तो सबैभन्दा सुरुमा टपिक लेख्ने, ठिक छ, topic of the product and service, कुनै पनि सर्भिस अथवा प्रोडक्टको नाम लेखौँ न भनौँ न होइन। सो काइन्ड अफ नेम हो यो चाहिँ है, ठिक छ। त्यस पछाडि यति लेखिसके पछाडि टक्कसँगले के गर्ने त भन्दाखेरि थोरै कम्पनीको नाम लेखिदिने, यहाँ कम्पनीको name, company name and intro, थोरै मात्रै, धेरै लेख्न पर्दैन है। कम्पनीको नाम र इन्ट्रो लेख्ने, त्यस पछाडि धेरै लेख्ने नि होइन, ठिक छ। अब यति गरिसके पछाडि एउटा फोटो सकिन्छ भने टक्कसँगले कुनै पनि विषयवस्तुको बारेमा गर्दै हुनुहुन्छ भने त्यसको टक्क पिक्चर बनाइदिने, सकिन्छ भने, सकिँदैन भने यस्तो बक्स बनाइदिने, फोटो भनेर लेखिदिने, ठिक छ। यहाँ चाहिँ अथवा पिक्चर, ओके ल यो पिक्चर भयो। अब के गर्ने त भन्दाखेरि प्रोडक्ट डिस्क्रिप्सन, कुन चाहिँ प्रोडक्ट हो, के प्रोडक्ट हो, त्यो प्रोडक्टको बारेमा डिस्क्रिप्सन, राइट। प्रोडक्टको डिस्क्रिप्सन लेख्ने, प्रोडक्टको फिचर्स लेख्ने, ठिक छ, प्रोडक्टको फिचर्स लेख्ने है। त्यस पछाडि प्रोडक्टको फिचर्स सँगसँगै प्रोडक्टको प्राइस लेख्ने, त्यसको प्राइसिङ डिटेल्सहरू के छ, प्रोडक्टलाई कसरी युज गरिन्छ, ती सबै कुराहरू लेख्ने। त्यस पछाडि कम्पनी डिटेल्स है, कम्पनीको डिटेल्स लेख्ने। त्यस पछाडि कन्ट्याक्ट नम्बर राख्ने। यति राखेपछि त ए गजब देखिहाल्यो नि। यति राखेर तपाईँले एउटा बनाउनु हो भने गजब देखियो होला, केही पनि गर्नु पर्दैन अरू है। कति इजी रहेछ ल हेर्नुहोस् त, यसलाई लेख्दाखेरि मजाले अट्र्याक्टिभ देखिन्छ। अहिले जस्ट यो फर्मेटिकल हिसाबले मात्रै हेर्दैछौँ हामी है। सो फर्मेटमा के गर्ने, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले लेख्न सकिन्छ। एडभर्टिजमेन्ट एउटै मात्र युनिभर्सल फर्मेट भन्ने हुँदैन है, फेरि याद गर्ने, एडभर्टिजमेन्ट लेख्ने एउटै फर्मेट हुन्छ भन्ने हुँदैन। There is no any universal argument and the claim that we should maintain the same format everywhere. छैन त्यस्तो। हरेक व्यक्तिले आफ्नै तरिकाबाट एडभर्टिजमेन्ट लेख्न सक्छन्, अट्र्याक्टिभ, योभन्दा ब्युटिफुल तरिकाले पिक्चर बनाएर, माथि कम्पनीको लोगो राखेर ए मस्त बनाएर लेख्न सकिन्छ। It doesn't matter. तर एउटा हामीले के गरौँ त भन्दा प्याटर्न क्रिएट गरौँ, जसले गर्दाखेरि लेख्नको लागि बुझ्नको लागि सहज होस्। सबैभन्दा माथि प्रोडक्ट लेख्ने, जस्तो मानौँ एनडी गुरुकै बारेमा भनौँ होइन, ल एनडी गुरु प्लेटफर्मले बिबिएस फर्स्ट इयरको एक्जाम प्रिपरेसन क्लासेस चाहिँ स्टार्ट गर्दैछ। त्यो प्रोडक्टको नाम भयो, सर्भिस हो नि त। अब बिबिएस फर्स्ट इयरको एक्जाम प्रिपरेसन क्लास भनेको सर्भिस भयो। अब के गर्ने, हामी त्यहाँनिर बुकको पिक्चर बनाइदिने, अथवा त्यहाँनिर तपाईँको चाहिँ दुई चारजना स्टुडेन्ट्सहरूले पढिरहेको पिक्चर बनाइदिने। यहाँ पिक्चरको ठाउँमा कम्पनीको नाम लेख्ने, एनडी गुरु प्लेटफर्म भनेको के हो, थोरै अलिकति इन्ट्रो दिने, त्यति गरी सक्यो। अनि प्रोडक्ट डिस्क्रिप्सन भनेको अब बिबिएस फर्स्ट इयरको के के कुरा छ त, बिबिएस फर्स्ट इयरको अकाउन्ट, इङ्ग्लिस होइन, त्यस पछाडि तपाईँको चाहिँ इको, पिओएम, स्टार्ट सबै पढाइदिनु। प्रोडक्ट फिचर्स के के हुन्छ, लाइभ रेकर्डिङ, नोट्स यता त्यता सबै पाइन्छ। के अरे प्रोडक्टको प्राइस, अब नोट्स लिने कि भिडियो किन्ने कि लाइभ क्लासेस किन्ने कि होइन, त्यो के हो त्यो कुरा लेख्ने। अनि कम्पनीको डिटेल्स, कम्पनीको डिटेल्स भनेको कम्पनीको नाम, एड्रेस, त्यो कुरा लेख्ने। अनि लोकेसन, लोकेसन भनेको एड्रेस भइहाल्यो, ठिक छ। एनडी गुरु प्लेटफर्म, सूर्यविनायक भक्तपुर। कन्ट्याक्ट नम्बरमा ट्याक्कसँगले 9745862965। अनि लास्टमा तपाईँले के गर्ने त भन्दाखेरि यहाँनिर वेबसाइटहरू छ भने यता तल वेबसाइट, इमेलहरू के के छ त्यो टक्कसँगले यता राखिदिने। सो यति गरिसके पछाडि यति राम्रो बन्छ, यति राम्रो बन्छ, अट्र्याक्टिभ, ब्युटिफुल र त्यस पछाडि टेन्टलाइजिङ बन्छ। यो चारैवटा कुरालाई मिक्स गऱ्यौँ भने हाम्रो बबाल बन्छ। सो एउटा स्याम्पल पनि हेरौँ न त, यो त जस्ट फर्मेट मात्रै भयो। सो स्याम्पल पनि हेरौँ है, स्याम्पल। ओके ओके। सो स्याम्पलमा मैले फेरि म त बक्स बनाएर गर्छु, किनभने बक्स बनाउँदा अझ राम्रो देखिन्छ कि। हेर्नु न यस्तो दामी बक्सभित्र लेख्दा कस्तो राम्रो देखिँदो रहेछ है। ल सो बक्स बनाऊँ है। कति मार्क्समा सोध्छ अरे? 10 मार्क्समा सोध्छ। त्यही भएर ब्युटिफुल्ली लेख्नुपर्छ है, एटलिस्ट एक पेज त बनाउनै पर्छ तपाईँहरूले। आधी पेज जतिमै पिक्चर बनाइदिने आउँछ भने दामी तरिकाले होइन।
अर्को आधी पेजमा तपाईँको प्रोडक्टको इन्फर्मेसन हुन्छ, अर्को आधी पेजमा प्राइसिङ डिटेल्स हुन्छ, लगभग 2 पेज हुन्छ। अनि त्यो भयो भने त 2 पेज जति, 1 पेज आधी जति भयो भने त 10मा तपाईँको 10 आइहाल्छ, 10 आउँदैन, 8 जति आउँछ है। 10मा 10 चाहिँ दिँदैनन् फ्री राइटिङमा, यो चाहिँ युनिभर्सल ट्रुथ नै हो है। कुनै पनि टिचरले दिँदैनन् क्या, त्यो दिन मिल्दैन। 10मा 10 चाहिँ टिचरले गरेर लेखे पनि आउँदैन, स्टुडेन्टको भन्दा थोरै आउँछ है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? बट तपाईँहरूले लेख्नु भने धेरै आउँछ होला, हामीले गएर एक्जाम दियौँ भने हामी फेल हुने बेर लाउँदैनौँ है। ठिक छ ल। सो स्टुडेन्ट भनेको स्टुडेन्ट हो नि हो, स्टुडेन्टबाट टिचरले कति धेरै कुरा सिक्छौँ होइन। ल ओके, अब के गर्ने अरे, टक्कसँगले यहाँ माथि जाने। क्वेसन चाहिँ कस्तो आउँछ, क्वेसन पनि लेखौँ न त होइन। क्वेसन बेगारको त एन्सर कहाँ हुन्छ त, क्वेसन पनि म दिइहाल्छु। ल अलिक तल क्वेसन लेखौँ है, क्वेसन चाहिँ यहाँ लेखौँ। सो क्वेसनमा के भनौँ भन्दा, ओके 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 के लेखौँ ल। अब अर्को कुरा है, तपाईँहरूलाई मैले यो एउटा जस्ट के गरेँ भन्दा कुनै प्रोडक्टको एडभर्टिजमेन्ट भयो। फेरि सर एडभर्टिजमेन्टको त हामीले धेरैवटा टाइप्स पढेको छौँ हो, एडभर्टिजमेन्टको धेरैवटा टाइप्स हुन्छ। तपाईँको के पनि हुनसक्छ, प्रोडक्टको बारेमा हुनसक्ला, सर्भिसेसको बारेमा हुनसक्ला। अहिले मैले एक्जाम प्रिपरेसनको क्लासेसको बारेमा भन्दैछु, त्यो सर्भिस भयो। भोलि पर्सि कुनै कम्पनीको चाहिँ एउटा जब भ्याकेन्सी खुल्ला, त्यो जब भ्याकेन्सी खुल्यो भने पनि सेम तरिकाले। सो माथि कम्पनीको टाइटल लेख्ने, कुन पोस्टको लागि जब भ्याकेन्सी खुलेको छ, कम्पनीको थोरै इन्ट्रोडक्सन लेख्ने, कम्पनीको पिक्चर लोगो बनाइदिने यहाँ। अनि प्रोडक्ट डिस्क्रिप्सनको ठाउँमा चाहिँ हामीले त अब जब रिक्वायरमेन्ट्सहरू के के छ, क्वालिफिकेसन कति चाहिन्छ, ट्रेनिङ स्किलहरू कति छ होइन, लास्ट अप्लाई डेट कतिसम्म हो, त्यो कुरा राख्नु पर्यो है। सो त्यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट के छ त भन्दाखेरि सोध्छ। त्यो भएको कारणले गर्दा हामीलाई यहाँ प्रोडक्टको description, product features, product price, company details, contact number, website यो राखिरहेको छौँ नि, सेम तरिकामा लेख्ने। यो प्रोडक्टको ठाउँमा चाहिँ जब पोजिसन, त्यस पछाडि तपाईँको चाहिँ रिक्वायरमेन्ट, ट्रेनिङ, डिस्क्रिप्सन के के कुरा हुन्छन् होइन, तपाईँको एक्सपिरियन्स, स्किल्स, ती कुराहरू राख्ने है यहाँ चाहिँ। ठिक छ। तपाईँको मानव कुनै तपाईँलाई चाहिँ यो पोस्टको लागि चाहिँ अकाउन्टेन्ट पोस्टको लागि चाहिँ के छ त भन्दा भ्याकेन्सी अनाउन्समेन्ट छ, त्यसको लागि चाहिँ एउटा एडभर्टिजमेन्ट तयार पार भनौँ भनेदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि माथि भ्याकेन्सी अनाउन्समेन्ट फर अकाउन्टेन्ट होइन। सो त्यस पछाडि तपाईँले पिक्चर बनाइदिनुहुन्छ होइन, त्यस पछाडि कम्पनीको नाम लेख्नुहुन्छ, थोरै इन्ट्रोडक्सन लेख्नुहुन्छ, अनि त्यस पछाडि रिक्वायरमेन्टका कुरा गर्नुहुन्छ, क्वालिफिकेसनको कुरा गर्नुहुन्छ, स्किल्सको कुरा गर्नुहुन्छ, एक्सपिरियन्सको कुरा गर्नुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँको लास्ट डेट फर्मको सब्मिसन कसरी गर्ने, फर्म सब्मिसन गर्ने प्रोसिड्युरको कुरा गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुहुन्छ है। It's depend upon the question, question कस्तो सोध्छ भन्ने कुरामा हामीले डिपेन्ड गरेर लेख्नु पर्यो। सो एक्जाम्पलको लागि चाहिँ मैले अहिले okay, write an advertisement for tuition center offering BBS first year preparation classes, include course, fee, starting date and contact information. ठिक छ, क्वेसन यस्तो आयो अरे, write an advertisement for the tuition center offering the BBS first year preparation classes, include the course, fee, starting date, contact information. यो सबै कुराहरू के गर्नु पर्यो, हामीले लेख्नु पर्यो। क्वेसनले के भन्दैछ, एडभर्टिजमेन्ट लेख ट्युसन सेन्टर जसले चाहिँ के गर्छ, बिबिएस फर्स्ट इयरको एक्जाम प्रिपरेसन क्लासेस अफर गरिरहेको छ। सो सबैभन्दा सुरुमा तपाईँले माथि हेडिङ लेख्नु, हेडिङ के हो यहाँ हेर्नुहोस् है। हेडिङ भनेको यहाँनिर क्वेसनले BBS first year preparation classes हेडिङै हो। क्वेसनले हामीले जे भनेको छ त्यही हो हेडिङ। हेडिङ त क्वेसनले दिएकै हुन्छ। ल माथि लेख्ने, माथि के लेख्ने अरे, BBS first year exam preparation classes. ठिक छ, यसलाई टक्कसँगले हामीले यसरी गरिदिउँ। थोरै अब के गर्ने त भन्दाखेरि अलिकति कम्पनीको इन्ट्रो लेख्ने है। सो कम्पनीको इन्ट्रोमा जस्तो मानौ एनडी गुरु प्लेटफर्म भनेको के हो भनेर लेख्ने ल। So ND Guru platform is an educational portals which offers online and physical tuition classes for class 12 and bachelor level. सक्यो, इन्ट्रोडक्सन थोरै भयो है। सो अब यहाँ एउटा बुकको जस्तो पिक्चर बनाइदिउँ। यहाँनिर एउटा बक्स बनाऊँ। यो बक्समा चाहिँ हामी के गरौँ त भन्दाखेरि पिक्चर भनेर लेखौँ ल। ओके, यहाँनिर पिक्चर भयो ल, अथवा यस्तो बुकको पिक्चर बनाइँदा नि हुन्छ हैन, बुक यस्तै त हुन्छ नि। ल, यो मान्छेले यो बुक पढ्दैछ ल, यहाँ पक्रेर है। ओके, राम्रो बनाउनु है तपाईँहरू चाहिँ, मान्छे नि यस्तो भएछ यो, ठिक छ ल। ओके, पिक्चर बनाउनु भयो राइट। अब त्यस पछाडि के लेख्ने अरे यहीँ प्रोडक्टको डिस्क्रिप्सन भनेको हाम्रो सर्भिस डिस्क्रिप्सन, हाम्रो प्रोडक्ट के के छ त। अब यहाँनिर प्रोडक्ट डिस्क्रिप्सन भनेर लेख्ने। थोरै अब हामी कलर चेन्ज गरौँ, ब्युटिफुल ब्युटिफुल कलरले लेखौँ न, हामीसँग छँदैछ नि। तपाईँहरूको फेभरेट कलर कुन होला भन्नुहोस्? हरियो, रातो, रातो लेखौँ है त यहाँ, होइन ब्ल्याक राम्रो देखिन्छ होला हौ, अलवेज ब्ल्याक लभर होइन त हामी।
Sky blue sir.
ल ओके, यसमा चाहिँ के लेख्ने अरे? Product description. So product description भनेको चाहिँ एनडी गुरु प्लेटफर्मले के के कुरा प्रोभाइड गर्छ भन्ने कुरा है, ठिक छ। ल अब तपाईँले यहाँनिर लेख्नु पर्यो के के प्रोडक्ट हुन्छ होला भन्नुहोस् त, के के प्रोडक्ट हुन्छ होला, के के प्रोडक्ट हुन्छ होला? अनलाइन ट्युसन क्लास होइन, ट्युसन क्लासेस,
Notes.
त्यस पछाडि
Recorded video.
physical Very good, tuition classes, notes and recorded videos. यो चाहिँ प्रोडक्टको बारेमा भयो है। अब त्यस पछाडि हामीलाई के भनेको छ, प्रोडक्टको फिचर्स के के छ त है। अब अनलाइन ट्युसन क्लासेसमा के के पाइन्छ, फिजिकल ट्युसन क्लासेसमा के के पाइन्छ, नोट्स रेकर्डेड भिडियोमा के के पाइन्छ। सो अब यसलाई चाहिँ अर्कै कलरले लेखौँ, ब्युटिफुल बनाएर लेखौँ न। अब कुन कलर युज गरौँ त, रेड गरौँ है। Okay, so the red one is best. Okay, product features ल अलिक धेरै लेख्ने है, मैले यहाँ थोरै मात्रै लेखेँ। सो प्रोडक्टको फिचर्समा के के गर्न सकिन्छ, अब प्रोडक्टको फिचर्सहरू ल, प्रोडक्टको फिचर्स भन्नुहोस् के के होला, के के होला प्रभुहरू प्रोडक्टको features? Chapter wise notes, live feedback, त्यस पछाडि each subject 1 hour class। ल सो अब हामी प्राइसिङ डिटेल्स लेखौँ। यहाँसम्म पुग्यौँ। प्राइसिङ डिटेल्स भनेको मतलब चाहिँ फी कति हुन्छ भन्ने है। Pricing details for online classes per subject Rs 1000, for physical classes per subject rupees 3500, ठिक छ। For notes and videos Rs 500 per subject। ल ओके, सो यहाँनिर कम्पनीको लोगो बनाइदिने, एनडी गुरु भनेर टक्कसँगले। अब के गर्ने अरे, कन्ट्याक्ट इन्फर्मेसन लेख्ने है।
सो एनडी गुरु, सूर्यविनायक, भक्तपुर। त्यस पछाडि 9745862965। यो हाम्रो के अरे? कन्ट्याक्ट डिटेल्स होइन, कन्ट्याक्ट डिटेल्स। यसलाई सट्ट यसरी अन्डरलाइन गरिदिने, यसलाई पनि अन्डरलाइन गर्नु पऱ्यो यसलाई चाहिँ है, ठिक छ। त्यसपछि वेबसाइट लाग्छ भने वेबसाइट पनि टक्कसँगले यसरी सट्ट लेखिदिने है त। ओके, .np होइन। ल, सब यदि डिस्काउन्ट स्किमहरू छ भने जस्तो मानौ यो टेबल एउटा बनाइदिने, डिस्काउन्ट स्किमहरू छ भने चाहिँ यहाँ टेबलमा राखिदिने। Join today.
Date पनि राख्नु पर्ला नि होइन सर?
हजुर, पर्छ पर्छ, डेट पनि राख्ने, डेट पनि राख्ने है। ल, join today get 50% off। ल ल, यहाँ डेट राखिदेऊ 2026 जुलाई 16। सक्यो। यति बनायो भने एउटा दामी खालको एडभर्टिजमेन्ट मजाले बन्छ, ठिक छ। ल, हो नि, हो नि, त्यो कुराहरू हामीले के गर्न सक्छौँ, मेन्सन गर्न सक्छौँ। ल, यसरी लेख्न पर्यो एउटा, हेर्नुहोस् त, ब्युटिफुली डिजाइन गरिदिने। यसै गरी टक्कसँगले हामीले जेसुकै होस्, जस्तो तपाईँलाई जब एप्लिकेसन पोजिसनको लागि चाहिँ एउटा एडभर्टिजमेन्ट बनाऊ भन्यो भने सेम तरिकाले गर्ने है। सो सेम तरिकाले बनायौँ भने बेस्ट हुन्छ, राम्रो देखिन्छ है, ठिक छ। ल, सो क्वेसन्सहरू तपाईँहरूले यसै गरी सोध्छ, गाह्रो क्वेसन्सहरू केही पनि सोध्दैन। म तपाईँलाई 3-4वटा क्वेसन्सहरू पठाइदिन्छु, त्यो पनि प्र्याक्टिस गर्ने। ओके, सो केही कन्फ्युजन छ भने प्लिज मलाई भन्नुहोस् ल। छ यो एटलिस्ट 1.5 पेज अथवा 2 पेज गर्नुपर्छ, एकै पेजमा गर्नु भने not bad. Beautifully organise गर्ने, सबै कुराहरूलाई लेख्ने, नछुटाउने, तर एकै पेजमा अटाउनु भयो भने पनि ओके फाइन है, केही फरक पर्दैन। ल, तर कन्टेन्ट चाहिँ चाहियो है, फेरि जे कुरा हो रिक्वायरमेन्ट हो, एउटा एडभर्टिजमेन्टमा हुनुपर्ने चिजहरू चाहिँ चाहियो, ठिक छ। ल, यसरी टक्कसँगले बनाउने। ओके, अब हामी जाउँ ब्राउजर राइटिङ। ब्राउजर राइटिङ भनेको के अरे, एकजनाले मलाई भन्नुहोस् त, छिटो भनिहाल्नुहोस्। के अरे ब्राउजर राइटिङ भनेको? खै अघि भर्खर भने के भन्छ अरे ब्राउजर राइटिङ भनेको, भनौँ न।
Detailed and complete information about the product and services.
हो, टक्कसँगले हामीले बुझ्नु पर्यो कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसको डिटेल, जस्तो मानौ कुनै एउटा चाहिँ टुर अर्गनाइजिङ कम्पनीले चाहिँ, टुर्स एन्ड ट्राभलले चाहिँ कुनै एउटा ठाउँको बारेमा डिटेलली, जस्तो मानौ पोखरा, ल पोखरा घुम्न जान के के पाइन्छ, कति कस्ट लाग्छ, कहाँबाट जाने होइन, कतिजनाको ग्रुप छ, के डिस्काउन्ट छ कि छैन होइन, त्यो कम्प्लिट इन्फर्मेसन के कुनै पनि एनी प्रोडक्ट एन्ड सर्भिसेसको बारेमा कम्प्लिटली तपाईँले त्यो विषयवस्तुमा जानकारी प्रोभाइड गर्नुहुन्छ भने त्यसलाई के भनिँदो रहेछ, त्यसलाई ब्राउजर राइटिङ भनेर भनिँदो रहेछ है, त्यसलाई चाहिँ ब्राउजर राइटिङ भनिन्छ। ओके, सो फर्मेट कस्तो हुन्छ? Format similar to the advertisement, तर कम्प्लिट इन्फर्मेसन पऱ्यो यसमा चाहिँ, कुरा त्यति मात्रै हो। टेबलै बनाऊँ है, टेबल बनाउँदा दामी देखिन्छ नि त, सट्टसँगले टेबल बनाउने, चट्ट पारेर च्याट्ट पारेर यसलाई पनि बनाउने है, यसलाई पनि हामी यसरी सारिदिउँ।
सर।
हजुर भन्नुहोस् भन्नुहोस्।
यो ब्रोचर र लिफलेट सेम सेम है?
एउटै हो, एउटै हो। Leaflet, booklet, brochure writing meaning एउटै हो। ल, सो सबैभन्दा सुरुमा हेर्नुहोस् है, के लेख्ने? टाइटल लेख्ने। यसमा टाइटल त चाहियो नि त, टाइटल अर हेडिङ लेख्ने, कुनै प्रोडक्ट अथवा सर्भिसको बारेमा कि टाइटल अथवा हेडिङ लेख्ने, ठिक छ। ल, क्याची हुनु पर्यो है हेडिङहरू। त्यस पछाडि स्लोगनहरू छ भने स्लोगन, अथवा तपाईँको चाहिँ ट्यागलाइनहरू छ भने ट्यागलाइन, त्यो केही छ भने लेख्ने, ठिक छ। स्लोगन अथवा ट्यागलाइनहरू छ भने लेख्ने है। त्यो लेखिसके पछाडि अब तपाईँले इन्ट्रोडक्सन लेख्ने।
ठिक छ। सो इन्ट्रोडक्सन भनेको के हो त है, त्यो प्रोडक्ट अथवा सर्भिसेसको बारेमा इन्ट्रोड्युस गराउने है। फेरि इन्ट्रोडक्सन भनेको a brief intro about product, service and company। कुनै प्रोडक्ट पनि हुनसक्छ, सर्भिस पनि हुनसक्छ, त्यसको बारेमा ब्रिफली के गर्ने, थोरै इन्ट्रोडक्सन दिने। जस्तो मानौँ ND Guru platform provide the free online learning accessible, अथवा भनौँ ल मानौँ तपाईँको चाहिँ Gopal Tours and Travel has offered 2 days and 3 nights tour package for Pokhara भनेर भन्यो अरे ल। सो त्यहाँ प्रोडक्टको नाम पनि आयो, कम्पनीको नाम पनि आयो, अझ लेख्ने मिल्छ भने त्यो टुर्स एन्ड ट्राभलको थोरै अलिकति हिस्ट्री लेख्ने, कहिले इस्टाब्लिस भयो, के भयो होइन, त्यसरी चाहिँ गर्नु पऱ्यो क्या है। सो त्यो के हो त भन्दा it's called detail explanation. So सबैभन्दा सुरुमा इन्ट्रोडक्सनमा चाहिँ सर्ट के गर्नु पर्यो अरे, सर्ट लेख्नु पर्यो। सो सर्ट लेख्ने, टक्कसँगले सर्टमा बनाउनु पर्यो। त्यस पछाडि हामीले यो गर्छौँ है। त्यो गरिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब फिचर्स एन्ड सर्भिसेस लिन्छौँ। Features and services. अब फिचर्स एन्ड सर्भिसेस भनेको कम्प्लिट हुनु पर्यो। फेरि फिचर्स एन्ड सर्भिसेस, त्यसको युजेज के छ है, कसरी युज गर्न सकिन्छ। जस्तो फिचर्स एन्ड सर्भिसेसमा तपाईँले चाहिँ 0.1, 0.2 गर्दै टक्कसँगले लेख्ने है, 1 2 3 4 गर्दै, ठिक छ, युजेज लेख्नु पर्यो। त्यस पछाडि why choose अस, हामीलाई पनि चुज किन गर्ने, ठिक छ। जस्तो मानौँ हामीलाई नि चुज किन गर्ने भन्दाखेरि अब होला नि त हामी सस्तोमा प्रोभाइड गर्छौँ, क्वालिटी दिन्छौँ, त्यस्तो वाला है। 0.2 गर्ने, ठिक छ, 0.3 गर्ने, यसरी लेख्ने ल, पोइन्ट वाइज लेख्ने है। कुरा बुझ्नुभयो? यहाँसम्म कसैलाई केही गाह्रो छ? टाइटल लेख्ने, हेडिङ लेख्ने, स्लोगन अथवा ट्याग लाइन लेख्ने। स्लोगन अथवा ट्याग लाइन भनेको मतलब चाहिँ एउटा मोटिभेटेड फ्याक्टर्स के। जस्तो मानौ एनडी गुरु प्लेटफर्मको लर्न टुडे लिड टुमोरो भन्ने छ नि, हो त्यस्तै प्रकृतिको केही एउटा स्लोगन अथवा ट्याग लाइन लेख्ने है, कुनै कम्पनीको हुन्छ नि त, त्यस्तै प्रकृतिको, ठिक छ। ल, त्यस पछाडि इन्ट्रोडक्सन भयो।
लोगो हो सर?
हजुर,
लोगो जस्तै हो कि के हो?
होइन होइन, स्लोगन भनेको चाहिँ एक्ज्याक्टली के हो त भन्दाखेरि स्लोगन भनेको त्यसलाई नेपालीमा के भन्छ, इङ्ग्लिसमा स्लोगन भन्नु पर्यो भने चाहिँ त्यो मेमोरेबल फ्रेज के एउटा हो, नारा, एक्ज्याक्टली एक्ज्याक्टली हो त्यो नारा के।
स्लोगन भनेको नारा हो सर।
जस्तो नाइकीको छ नि, जस्ट do it भन्ने, गर्न सकिन्छ भन्नेवाला। अनि तपाईँले त्यो म्याकडोनाल्ड्स खान जानुहुन्छ नि, मिठो मिठो भन्ने, त्यसको I'm loving it भन्ने छ नि, हो त्यस्तै प्रकृतिको के त्यो कुनै न कुनै प्रोडक्ट अथवा सर्भिसेसको अथवा कम्पनीले युज गरेको एउटा ट्याग लाइन हुन्छ है, फ्रेज हुन्छ, नारा भन्ने जस्तै होइन। जस्तो बाल अधिकार अन्त्य गर्नुपर्छ भनेर हामीले विभिन्न प्रकृतिका बाल दिवसमा नाराहरू लगाउँछौँ नि, त्यस्तै हो। ठिक छ, स्लोगन भनेको बुझ्नुभयो? स्लोगन भनेको बुझ्यो कि नै? बुझ्यो होइन? ल, features and service, why choose us, अनि युजेज के के हुन्छ, ठिक छ, त्यो कुरा लेख्नु पर्यो है। युजेज भनेको मतलब कुनै प्रोडक्ट हो भने त्यसलाई कसरी युज गर्न सकिन्छ, त्यसको ड्युरेसन, ड्युरेबिलिटी होइन, त्यो कुराहरू गर्नु पर्यो। त्यस पछाडि प्राइसिङ यसमा पनि हुन्छ, प्राइसिङ डिटेल्स टक्कसँग लेख्नु पर्यो है, प्राइसको डिटेलको बारेमा लेख्ने, ठिक छ। यति गरिसके पछाडि लास्टमा हामीले कन्ट्याक्ट डिटेल्स लेख्छौँ है, कन्ट्याक्ट डिटेल्स लेख्छौँ। त्यस पछाडि कम्पनीको नाम हुन्छ, यो साइडमा कम्पनीको नेम लेख्ने। ओके, जस्तो कम्पनीको कन्ट्याक्ट डिटेल्समा के लेख्ने, फोन नम्बर लेख्ने, इमेल छ भने इमेल राखिदिने होइन। त्यस पछाडि तपाईँको के हुनसक्छ त भन्दाखेरि त्यस पछाडि तपाईँको वेबसाइटहरू हुन सक्ला होइन, एड्रेसहरू हुन सक्ला, ल त्यो कुराहरू लेख्ने है। सो यसमा चाहिँ नेम अफ कम्पनी, त्यस पछाडि इस्टाब्लिस लेख्न मन लाग्छ भने इस्टाब्लिस इयर लेखिदिने। ओके, सो यति गर्ने। सो यति गरिसके पछाडि एउटा तपाईँको टक्क लिफलेट पनि तयार हुन्छ। यसलाई नै हामीले ब्रोसर राइटिङ भनेर पनि भन्छौँ है। ब्रोसर राइटिङ भन्नु र लिफलेट भन्नु कुरा एउटै एउटै हो, केही फरक छैन, एउटै नै हो। तपाईँलाई क्वेसन चाहिँ लिफलेट लेख भन्नु भने पनि मिनिङ एउटै हो, ठिक छ? ल ओके, जस्तो यहाँ हेर्नुहोस् है, अब फेरि म बुझाउँदैछु। ब्रोसर राइटिङ भनेको कुनै पनि प्रोडक्ट अथवा सर्भिसको बारेमा डिटेल एक्सप्लेनेसन गरेको हो। यसको फर्मेटमा टाइटल र हेडिङ लेख्नु पर्यो, त्यस पछाडि स्लोगन अथवा ट्यागलाइन लेख्ने, कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसको बारेमा अथवा कम्पनीले जुन फ्रेज युज गरेको हुन्छ त्यो राख्ने, इन्ट्रोडक्सन, ठिक छ? ल इन्ट्रोडक्सन पार्ट लेख्ने। अनि अर्को कुरा, जस्तो हामीले त पिक्चरहरू पनि इन्क्लुड गर्नुपर्ने हुन्छ, किनभने यो पनि ब्रोसर राइटिङ हो, डिटेल एक्सप्लेनेसन भन्ने बित्तिकै पिक्चरै नराख्ने भन्ने त हुँदैन। सो पिक्चरहरू सकिन्छ भने पिक्चर्सहरू पनि बनाउने है, पिक्चरहरू बनाउन सकिन्छ कुनै प्रोडक्टको बारेमा भनेदेखि पिक्चरहरू पनि बनाउने है। त्यस पछाडि सुरुमा कम्पनीको बारेमा थोरै, प्रोडक्टको बारेमा अथवा सर्भिसको बारेमा दुई लाइन लेख्ने है। अनि प्रोडक्टको फिचर्स के छ, सर्भिसेस के के छ, किन चुज गर्ने, त्यसको युजेज के छ, प्राइसिङ डिटेल्स के छ, कन्ट्याक्ट डिटेल्स र कम्पनीको नाम। यसमा चाहिँ पुरै डिटेल नै हुनु पर्यो है। फेरि यहाँ माथिको जस्तो हुनु भएन, थोरै थोरै एक दुईवटा एक दुईवटा, सो गेट 50% अफ यस्तो हुनु भएन, ठिक छ? सो यसमा चाहिँ डिटेल एक्सप्लेनेसन क्या, कुनै पनि प्रोडक्टको बारेमा, त्यसको बनेको कहिले, त्यसको युजेबिलिटी, एक्सपायरेसन डेट, ती सबै कुराहरूलाई के गर्छौँ त हामी भन्दाखेरि लेख्छौँ है। यो चाहिँ कम्प्लिटली डिटेलमा लेखेको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो, ठिक छ? कम्प्लिट र डिटेल्स हुन्छ भनेर हामीले पर्यो।
सर
हजुर।
हजुरले गर्नु भएको छैन, एउटा पुरै हेरौँ न स्याम्पल।
पठाइदिन्छु, म स्याम्पल पठाइदिन्छु, एक मिनट मात्रै त बाँकी छ, त्यही भएर मैले आधी उधी मात्रै हुन्छ भनेर तपाईँहरूलाई नपठाएको, म तपाईँहरूलाई पठाइहाल्छु है।
ए हस् हस्।
सो don't worry, brochure राइटिङको पनि म पठाइदिन्छु। एडभर्टिजमेन्टको त मैले यहाँ स्याम्पल गरिदिइहालेँ, ब्रोसर राइटिङको छ एउटा है, म पठाइदिन्छु तपाईँहरूलाई। सो don't worry, ठिक छ? केही कन्फ्युजन छ भने सोधौँ। च्याप्टर 5को इन्ड भयो, the end of chapter 5। Chapter 5 सकियो। यति पढ्यो भने, मैले पढाएको जति मात्रै पढ्यो भने कति आउँछ अरे? 15 मार्क्स आउँछ है च्याप्टर 5बाट। च्याप्टर 4बाट 5 मार्क्स, च्याप्टर 2बाट 3बाट 5 मार्क्स, 2बाट 5 मार्क्स, 1बाट 15 मार्क्स, 6बाट 25 मार्क्स, 7बाट 30 मार्क्स। ल हेर्नुहोस् त, यसरी पो सोध्दो रहेछ त हौ। यति सजिलो छ, यति सजिलो छ के भनेर। सब पढिसक्नु भएको छ कि नै? यहाँ हिजो अस्ति आउने साथीहरूले मात्रै होला, हिजो अस्ति आउने साथीहरूले पनि अब त पढिसक्नुभयो, 1 2 3 4 5 5सम्म त पढिसक्नु, 6 7 बाँकी छ होइन? 6को त आफैले गर्नु पऱ्यो है, 7को त आफैले गर्नु पऱ्यो। ल अब तपाईँहरूले 15मा कति जति ल्याउनु पर्यो त भन्दाखेरि एटलिस्ट 12देखि लिएर 13सम्म चाहिँ ल्याउनु पर्यो, त्यत्तिको चाहिँ लेख्न सक्ने हुनु पर्यो। अब यसमा लेख्दाखेरि के के कुरा हेरिन्छ भन्दा एउटा त ग्रामर त हेर्नै पर्ने हुन्छ, ग्रामर, सेन्टेन्स फर्मेसन, प्याटर्न होइन, सेन्टेन्सको प्याटर्न कसरी बनाउनु भएको छ, फर्मेसन कसरी भएको छ, त्यस पछाडि तपाईँले कन्जङ्सनहरू कसरी युज गर्नुभएको छ होइन, त्यो कुराहरू हेर्न पर्यो। त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको मतलब चाहिँ क्वेक्सेल भन्छ। क्वेक्सेल भनेको मतलब चाहिँ त्यो कतिको चाहिँ लोजिकल अर्डरमा छ है, त्यसलाई भनिन्छ लजिकल अर्डर। एकअर्कासँग तपाईँले लेखेका कुराहरू कनेक्टेड छन् कि छैनन्। त्यस पछाडि फर्मेटको कुरा आउँछ यहाँनिर, मेन भनेको चाहिँ फर्मेटिङ छ कि छैन होइन। सो त्यो कुराहरू हेरिसके पछाडि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो 15 मार्क्सको लागि चाहिँ हामी तयारी हुन्छौँ है। सो कहाँ त्यति मात्रै हो र, तपाईँले यो 15 मार्क्सको तयारी गर्दा गर्दै उता 25 मार्क्सको तयारी भइसक्छ यहाँ त, किनभने एकअर्कासँग कनेक्टेड हो। तपाईँले युनिट 1 2 3 4 पढ्नुभयो नि, 4सम्म पढ्नुभयो हो, त्यो युनिट 4सम्म अब पुरै कनेक्टेड छ पछाडि युनिट 6। त्यसमा हामीले ब्रेन स्ट्रोमिङ भनेको के हो, आइडिया जेनेरेसन कसरी लेखिन्छ, प्याराग्राफ राइटिङ कसरी लेख्ने, टाइटल कसरी चुज गर्ने, प्यासेजलाई समराइज कसरी गर्ने, त्यही कुरा सिक्ने हो। अब फेरि प्रभुहरू युनिट 6मा त्यो पुरै टोटल 25 मार्क्सको सोध्छ है। कति मार्क्सको सोध्छ अरे? 25 मार्क्सको सोध्छ। सो क्वेसन्सहरू पनि हामी गर्छौँ, don't worry. So भोलिको क्लासेसमा चाहिँ, भोलिको दिउँसोको क्लासेसमा 2 बजीदेखि 3 बजीको क्लासेसमा हाम्रो मेन टार्गेट भनेको चाहिँ हामीले 1 2 3 4सम्म गरिसकेको छौँ, 5सम्म गरिसक्यो, 6 7 8 भोलिको, ठिक छ। युनिट 4 5 अनि 6बाट सोध्ने क्वेसन्सहरू भोलि हामी सक्छौँ र 7बाट सोध्ने क्वेसन्सहरू तपाईँहरूलाई प्र्याक्टिस गर्ने म जस्ट भनिदिन्छु त्यसको लागि चाहिँ है। कुरा बुझ्नुभयो? ल भोलि हामीले सल्भ गऱ्यौँ भने 75 मार्क्सको सकिन्छ, सल्युसन हुन्छ मोडल क्वेसन पनि। अनि म त्यो दुइटै भिडियोलाई कनेक्ट गरेर पठाइदिन्छु भोलि, भोलिसम्ममा 3 3:30सम्ममा अस्ति हामीले सल्युसन गरेको त्यो भिडियो प्लस त्यो पनि अनि अकाउन्टको पनि म दुइटै गरेर पठाइदिन्छु है, ठिक छ। ल okay, this much for today. यो भिडियो पनि आउँछ, सो सबैजनाले हेर्ने। केही कन्फ्युजन छ भने प्लिज युट्युबमा हेर्ने साथीहरूले चाहिँ वेबसाइटमा गएर यो सबै डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइट एनडी गुरु छ है, युट्युबमा पनि हाल्छु नि त अहिले। ल ओके, केही छ भन्नुहोस् ल, केही कन्फ्युजन छ कि छैन? म पठाइदिन्छु है तपाईँहरूलाई ल।